हेलो गाइजहरू, तपाईँहरू पनि यहाँ लिचीको सिजन सुरु भए सँगसँगै लिची खान सक्नुहुन्छ। आज म यहाँ पिपल चोकमा लिची बेच्न आउनुभएको दाजुहरूसँग सानो भिडियो बनाइरहेको छु। तपाईँलाई भिडियो कस्तो लाग्छ, भिडियो मनपर्छ भने लाइक कमेन्ट गर्नुहोस् र लिची मनपर्नेले पनि लिची खानको लागि सम्पर्क गर्नु होला है त।
सबभन्दा हरियो लिची दिएको छ, गुलियो छैन।
ल, लिचीको सिजन सुरु भए सँगसँगै हाम्रो पिपल चोकमा चाहिँ यहाँ दुईजना दाजुहरूले लिची बेच्न आउनुभएको छ। आज राम्रो व्यापार गरे जस्तो छ, मजाक्क मस्किनु भएको छ दाईहरू। के छ दाजु, आराम हुन्छ?
आनन्द दाइ, यस्तै लिची पान्दै हो।
खुसी हुनुहुन्छ है तपाईँ त बेसरी?
के गर्ने अब, नखुसी भएर त के रोएर भएन के, अनि त्यही त अब।
आज लिची बढी बिके जस्तो छ।
व्यापार भएन नभए रोएर भएन, त्यही त हो।
कहाँको लिची हो यो?
यो नारायणपुरको।
नारायणपुरको लिची है। लिचीको सिजन सुरु भयो।
सुरु भयो, के गर्ने, गर्नै पर्यो, दुःख गर्नै पर्यो, खानै पर्यो, त्यही त।
पऱ्यो पऱ्यो पऱ्यो। अनि कतिको व्यापार भइरह?
खासै छैन भनौँ अहिलेसम्म अब।
किन त्यस्तो?
सुरुमा हो। ठिकै सुरु सुरु हो भर्खरै, अब मान्छेहरूले अब यो त सुरु सुरुमा अलिकति गाह्रो छ।
लिची अमिलो त छैन नि?
अमिलो छैन लिची, एकदम गुलियो, चाखेर हेर्नु।
कति रुपियाँ किलो?
200 रुपियाँ किलो।
200 रुपियाँ किलो। अनि तपाईँहरू कस्तो बुटै लिनुहुन्छ कि के?
हजुर, हामीले बुटै ठेक्का हान्ने हो।
ए त्यही त, हेर्नुहोस् लिची।
के गर्ने, दुःख छ, के गर्ने, यस्तै हो, बनाउनै पर्यो, यसलाई टिप्नै पर्यो, रुखमा चढ्नै पर्यो, त्यही त हो।
है त्यो नाफा आउँदैन, गाह्रो छ काम भन्ने कुरो गाह्रो भइरहन्छ होइन?
जाने गाह्रो छ, सबै काम गाह्रै हो, सजिलो काम त कुनै काम हुँदैन।
त्यही त। अनि अहिले यो लिचीको सिजन सुरु भएर लिची लिएर हिँड्नुभयो
लिची लिएर ठेलामा के गर्ने अब, बुढी बालबच्चा पाल्नै पर्यो, त्यही त, लिएर हिँड्नै पर्यो।
है। ल यता नि दाइले यतातिर लिची मिलाउनु भएको छ। हेर्नुहोस्।
होलसेलमा जम्मा 200 रुपियाँमा दिएको छ है।
जम्मा 200 रुपियाँ होलसेल।
किलोको 200, अरू ठाउँ 250को त्यहाँ बेचिरह, मैले चाहिँ किनकि अरूलाई पनि
अझै लिची चाहिँ मलाई मेरो विचारमा अलिक पाके जस्तो लाग्यो, अझै हरिहरी जस्तो।
ठिक्क छ। यो पाएको लिची एकदम गुलियो छ। फेरि यो यस्तो हो नि त, फेरि दबाई हालेको लिचीमा रातो अगाडि देख्छ, यो दबाई नहालेकोमा सेतो हुन्छ कि, तर खाँदा गुलियो हुन्छ। चाखेर हेर्नुहोस् तपाईँले, ल एउटा हरियो चाख्नुहोस्, ल चाख्नुहोस् त,
ए ल चाखौँला है त। दाइले यहाँ मलाई एउटा लिची दिनुभयो, चाखेर हेरौँ ल।
चेक गर्न।
म यहाँ चेक गर्छु नि त, यहाँ खान मिलेन, अहिले निकालेर बोकेर खान्छु म त्यसपछि। ल हेर्नुहोस् यहाँ लिची।
यहाँ लिची बाँध्दैछु होइन, मुठा मुठा बनाउँदैछ। हाल्नु। ल हेर्नुहोस्,
यो चाहिँ यो किन यो छोप्यो भने?
छोप्नुपर्छ, त्यो भएर हो कि यो घामले सुकाउँदैन के,
ए घाम लागेन, घामले हुन्छ भने सुक्छ भनेर है।
घामले बिग्रिन्छ नि त।
ल
घाममा बिग्रिनुभन्दा आफूले सोचेर बनाएर राख्यो भने राम्रो हुने हो।
यसरी पात फाल्यो भने पात फाल्यो भने उनलाई नि त झन्।
बाध्य हामीले धेरै पनि फाल्दिनँ, ठिक्क फालेर यसरी बनाइदिने हो।
घर चाहिँ कहाँ नि?
मेरो बन्दीपुर हो।
बन्दीपुर। बन्दीपुरदेखि यहाँ व्यापार गर्ने होइन?
यहाँ त के गर्ने, गर्नै पर्यो, दुईवटा बच्चा छ, पाल्नै पर्यो, त्यही त है अङ्कल।
पऱ्यो पऱ्यो। अनि स्वदेशमा ठिक कि विदेशमा ठिक? विदेश जानुभएको जानु भएन?
कहाँ जाने हो विदेश गए त यहाँ लिची बेच्नै पर्थेन होला नि सायद।
हो, विदेशमा जति पैसा नेपालमै होला नि त
कमाया छ, गरेको छ, दिनको 1500, 2000, 3000 पनि कमिन्छ कमाउन सक्यो भने।
है। नेपालमा छैन विदेशमा भन्नेले के भन्न चाहनुहुन्छ त नि तपाईँ?
आफ्नै नेपालमा दुःख गर्न सक्यो भने छ है।
होइन, सिजन अनुसारको व्यापार गर्न सक्यो भने।
सिजन अनुसारले व्यवहार गर्न सक्छ नभए
यो यहाँ चाहिँ घामले सुक्छ भनेर दाजुहरूले लिचीलाई यसरी ढाकेर राख्नु भएको छ।
लिची ढाएछ।
ल
त्यो डाँडा बनाइदिने गइराख्यो भने सुक्छ, हेर्नु, भित्रै पात धेरै छोप्नुपर्छ।